Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। म तपाईँहरूको साथी सुकियोङाङको भतिज। अनि आज पनि हामी हाम्रो तान्छो क्रिएसनले
ओइ राजा, उम्रिँदैको तिन पात भनेको यही यो बोट चाहिँ भने यत्रो छ, मजाले फुल खेलेको छ।
गर्दा भ्युज धेरै आउनु थालेर अरे काकाले भन्नु
आज चाहिँ मैले पनि बोकेको भनेर पुरै
आफ्नो प्रमोसन गर्नु परेन आफै।
होइन, आज चाहिँ मैले पनि बोकेको भनेर भन्न फेरि रातो आयो जस्तो छ पुरा यार।
ए
आमा
यस्तो चस्मा लगायो अरे ल, काट्नु ल, अगाडिको चाहिँ अगाडि चाहिँ काट्नु अनि यो पछाडिको राख्नु।
ऱ्यान्डमली जान्छ नि हाम्रो त, काट्ने त्यस्तो उयो हुँदैन त।
ल गाइस, welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। म तपाईँहरूको साथी सुकियोङाङको भतिज। अनि आज पनि हामी हाम्रो तान्छो क्रिएसन युट्युब च्यानलमा आइपुगेको छु।
ओइ राजा यहाँ आइज न।
अनि अहिले चाहिँ हामी बिर्तामोड जान लागेको। अस्तिको पालि बिर्तामोड जाँदाखेरि चाहिँ यो बोक्नु बिर्सेको थिएँ कि, यो ब्याग बोक्दाखेरि नबोक्दाखेरि चाहिँ हल्का के नभएको जस्तो महसुस भइरहेको थियो। आज चाहिँ मैले पनि बोकेको छु। अब जान्छु।
झोला चाहिँ फेरि उस्तै उस्तै खालको परेछ क्या।
झोला चाहिँ अब यो
यो चाहिँ फेरि हाम्रो
धेरै
नुगेनले पठाइदिएको हो यो।
धेरै ह्यान्डी छ क्या यो ब्याग बोक्नुको लागि।
हामी पनि गिफ्ट त साह्रो पो पाउने खालको मान्छे हो त।
वर्तमानसँग पनि जोडिन्छ क्या, वर्तमानको भिडियोसँग पनि जोडिन्छ।
नमस्ते सेवारो, म तपाईँहरूको साथी सुकी योङहाङ। Welcome छ तान्छो क्रिएसन युट्युब च्यानलमा। अब अघि हाम्रो भतिजले भनिसकिहाल्यो, ड्राइभिङ पनि अब भतिजको होइन।
भतिजकै हो
काका चाहिँ पुरा मजाले बसेर यसरी जान्छ। अब
अनि तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, यो बाइक चाबी बिना स्टार्ट हुने खालको हो?
चाबी यहाँ छ। ए
साँच्चै चाहिँ चाबी नदिकन चाहिँ अनि बाइक कुदायो अरे हो। यो चाहिँ नकाट्नु नि फेरि,
काट्दिनँ नि, किन काट्छु म, काट्दै काट्दिनँ नि। ल अब चाहिँ हामी लाग्यौँ अब बिर्तामोड।
तेल छैन कि हो काका?
किन छैन तेल? अस्ति कतिको लगाएको। हाय रे हाय बाबा। ल प्रेम फोटो स्टुडियो आइपुग्यो अब चाहिँ। ल हाम्रो प्रेम दाइकोमा आइएको छ टर्सँगले। यस्तो छन्,
जोड्नु न, कसले दिनु पर्ने चाहे दिनु पर्दैन।
जोड्नु पऱ्यो अरे नि त नि। जोडौँ जोडौँ छिटो दाइ।
यति हो। अनि
के
यति नै हो सामान, यहाँभन्दा उता थपेको छैन नि।
यही त हो नि थपेको।
थपेको के छ?
ल
स्मल प्याज 18 40।
अँ।
काम चाहिँ भइसकेको छ, अब हामी घर जान्छौँ। बहिनी बाई बाई।
आइसक्रिम खाने? आइसक्रिम खाइदिउँ न त एउटा।
अनि केटी माग्न जाँदाखेरि केटीले मन पराएको, केटोले जेठानी पराएको
अङ्कलको नि एउटा आइसक्रिम बिक्री गयो अरे नि। राम्रो भनिहाल्नु।
यहाँ आइसक्रिम छ भने।
यो चाहिँ हाम्रो आमाले लगाउनु भएको बकुला, बकुला कि के भन्छ यसलाई। हाम्रो आमा चाहिँ यसरी फेरि दिँदै हुनुहुन्छ माटोमा माटो उठाएर चाहिँ चट्टसँगले। के छ अनि खबर ठिक छ?
काम गर्ने मान्छेको ठिक हुन्छ कि बिठिक हुन्छ कसलाई थाहा। काम गर्नु लाउँछन् अनि काम गर्नुपर्छ, आमा जान्छ र भिडियो गर्छ। अनि कसैलाई
यस्तो चाहिँ होइन है। ल कतापट्टि जानुभएको त हाम्रो आमालाई धेरै भयो हाम्रो आमासँग भिडियो नबनाएको, त्यो भएर भिडियो बनाउनु आएको। ल पानी लाउनु पर्ने भइरहेको छ मकै टक्कसँगले। चाहिँ आँपहरू फुलेर लटरमै भइरहेछ, पुरै फुलेर। फेरि पनि स्वागत छ तपाईँहरूलाई। ए हाम्रो आमाले यो माटोको डल्ला चाहिँ होइन लगेर चाहिँ सब्जीको लागि,
सब्जीको लागि यो डल्ला
के को लागि हो त नि?
पुर्नुको लागि न।
त्यही त पुर्नको लागि, पुरेर चाहिँ ढिम्की बनाएर चाहिँ सब्जी रोप्नको लागि हो नि त त्यो त।
अब
ल हाम्रो आमाले गर्दै हुनुहुन्छ। यो चाहिँ गोडाइ पनि अलिक नपुगेर, पानी पनि अलिक नपुगेर
गोडाइ त कहाँ पुग्छ त, बुढी आमाले गर्नुपर्छ। बुढी आमाको
बुढी आमाले गर्नुपर्छ।
जस्तो बुद्धिले भ्याउँछ उस्तै उस्तै गर्नुपर्छ। सबैले मिलेर
तर पनि फलेको छ यतिको मजाले। एउटामा दुई चारवटा लाग्यो, चार पाँचवटा कोया लाग्यो भने त ए हामीलाई इनफ भइहाल्छ नि खानु। परसम्म छ, यताको यतासम्म हो, पुग्छ खानु सब्जी होइन त। दाल खानु पुग्ने भइगयो नि। त्यस्तो मजाले फलेको छैन छनु चाहिँ, तर पनि जस छ। ल
मरिरहेको थियो, पानी लाएर लाएर अहिले अस्ति
यसरी फल्छ। यो चाहिँ सट्टासँगले सुकाउने हो यत्तिकै, अनि त्यहाँदेखि पछाडि दाल खानु मिल्छ यसले।
बसेको मरिरहेको। त्यो शीतमा उ नगर है,
छैन शीतमा यसरी जुप्प जुप्प।
किन देख गरिबस्नु।
यो चाहिँ धेरै छ नि, उता पनि छ यस्तो छ, यता पनि छ यस्तो।
12 हातको मुलाको बिउ भनिस् नाटो किन
यो त तर यार मुला चाहिँ साँच्चै उयो भयो क्या कसम। यो मुला त मलाई त्यसले जहाँबाट ल्याएँ मुला निकै राम्रो,
मल नहालेको भन्दा पनि बेसरी बेसरी मल छ यहाँ।
मल धेरै हालेर भए हो कि,
यसपालि कसैले मुला
तर यसपालि प्राय भएन मुला। गाजर खै हो, गाजर पनि छैन।
अनि पछाडि अनि त्यस्तै त हो त सबै।
आची
अब लाई लाग्यो अब
उम्रिँदैको तिन पात भनेको यही हो। यो बोट चाहिँ भने यत्रो छ, मजाले फुल खेलेको छ।
त्यो खिया थियो होइन हामी।
के उम्रिँदैको तिन पात भनेको चाहिँ यो आँप हो, मजाले फुलेको छ नि। ल यो चाहिँ हाम्रो बुवाले लिएर रोप्नु भएको। यस्तो खालको चाइनिज साग चाहिँ तपाईँहरूकोतिर पनि होला। मिठो चाहिँ मिठो हुँदो रहेछ हौ।